हे, हाई, हेलो हो, यी तिनवटा इन्टरजेक्सन्स हामीले कसैलाई एड्रेसिङको लागि अथवा कसैको ध्यान आकर्षित गर्नको लागि या त कसैलाई ग्रिटिङ गर्नको लागि युज गर्ने गर्दछौँ है त। यो धेरै प्रयोग हुने इन्टरजेक्सन हुन्, तर यसलाई कसरी युज गर्ने, के तपाईँलाई यसको बारेमा थाहा छ? यदि थाहा छैन, यदि थाहा भएको भयो भने यो भिडियो लेसन तपाईँको लागि एकदमै फ्रुटफुल हुन सक्दछ है त। हे भनेको ए भनेको हो, हाई भनेको पनि ए भनेको हो। अब यसको बारेमा कुरा गरौँ है। Hey, wait for me, ए मलाई फर्क है। Hey, what are you doing, ए तिमीले के गरिरहेका छौ, यस्तो भन्ने हो। अब यस्तो अवस्थामा हामी कस्तो व्यक्तिलाई बोल्न सक्छौँ? अवश्य पनि आफू बराबरको साथी या आफूभन्दा जुनियर मान्छेको लागि मात्रै प्रयोग गर्न सकिँदो रहेछ। तपाईँको रेस्पेक्टेड पर्सनको लागि यो युज गर्न सक्नुहुन्न। तसर्थ हे युज गर्नुहुन्छ भने एकदमै इन्फर्मल हो र आफूले तपाईँले जसलाई सम्मान गर्नुहुन्छ त्यस्तो व्यक्तिको लागि यो प्रयोग गर्नै हुँदैन, नगर्नु होला। यदि गर्नुभयो भने तपाईँको इम्प्रेसन घट्छ, तपाईँ एकदमै चाहिँ होइन, तपाईँ कस्तो हुन्छ त, एकदमै नराम्रो मान्छे मानिन्छ है। त्यो भइहाल्यो। अनि हाई अलिकति योभन्दा राम्रो हो, अलिक बेटर हो है। हाई युज गर्न सक्नुहुन्छ तपाईँले, कस्तो आफूभन्दा अलिकति रेस्पेक्टेड पर्सनलाई गर्न सक्नुहुन्छ, तर हाईले पनि अभोइड गर्न सक्नुहुन्छ। जस्तै hi guys, what are you doing, हे साथी हो, तिमीले के गरिरहेका छौ, यो कस्तो लाग्यो? हाई पनि सबै ठाउँमा गर्न सकिन्न, तर एकदमै हामीले हाई बोल्छौँ है, ठुलो एउटा रेस्पेक्टेड पर्सन नगर्दाकै राम्रो हो। र त कतिपयले गरेको पनि मैले सुन्छु, तर खै यो खासै राम्रो हो मलाई त्यस्तो लाग्दैन है। अनि हेलो, हेलो भनेको सबैभन्दा फर्मल हो। हेलोको अर्थ तपाईँले नेपालीमा हजुर भनेको पनि मान्न सक्नुहुन्छ है। तसर्थ यसलाई तपाईँले जहाँ पनि युज गर्न सक्नुहुन्छ, जसको लागि पनि युज गर्न सक्नुहुन्छ, एकदमै रेस्पेक्टेड पर्सनको लागि पनि तपाईँले हेलो युज गर्न सक्नुहुन्छ। Hello, you made a mistake, हजुर तपाईँले गल्ती गर्नुभयो है। Hello sir, I need your help, हजुर सर तपाईँको मलाई सहयोग आवश्यक छ, यसरी युज गर्न सक्नुहुन्छ। यस्ता यस्ता कुरा जान्नको लागि यो सिक्ने ठाउँलाई फलो गर्नुहोस्, कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्।